श्रीमद् भगवद् गीताको च्याप्टर 6 को भर्स 5 र 6 मा श्री कृष्ण भगवानले हाम्रो दिमाग अथवा हाम्रो माइन्डको बारेमा एकदमै मिठो, एकदमै राम्रो वर्णन गर्नुभएको छ। उहाँले के भन्नुभएको छ यो च्याप्टर 6 को 5 एन्ड 6 मा भन्नु भने चाहिँ हाम्रो दिमाग अथवा माइन्ड या त हाम्रो मित्र हुनसक्छ या त हाम्रो दुश्मन हुनसक्छ। जसले आफ्नो माइन्डलाई कन्ट्रोल गर्छ त्यो मान्छेको माइन्ड एउटा मित्र जस्तो यसले व्यवहार गर्छ, तर जो मान्छेलाई दिमाग अथवा माइन्डले कन्ट्रोल गर्छ त्यो मान्छेको लागि त्यही दिमाग नै एउटा शत्रु जस्तो बनेर जान्छ। र यो एकदमै सही कुरा, हजारौँ हजारौँ साल अगाडि लेखेको कुरा आज पनि हेर्नुहोस् त हाम्रो बिचमा यो एकदमै एकदमै भन्दा पनि एकदमै हाम्रो लागि एकदमै एउटा ज्ञान दिने एउटा बाटो हो छ, होइन? अब तपाईँ आफै सोच्नुहोस् न, यदि हामीले माइन्डलाई कन्ट्रोल गर्न दियौँ भने के भन्छ माइन्डले जहिले पनि, ए एकछिन सुतौँ है, ए आज गर्दिनँ एक्सर्साइज, आज त सुत्छु, भोलि गर्छु, ए साथीहरूसँग बाहिर घुम्नु जाने, आज पढ्दिनँ, ए आज त मलाई यो गर्नु मनै लागेको छैन, ए अलिकति रक्सी खाइदिउँ न है, अलिकति अब सिगरेट खाइदिउँ, के हुन्छ र? यस्तो यस्तो भावनाहरू जब हामीलाई माइन्डले कन्ट्रोल गर्छ हामीलाई, तब तब हामीलाई यस्तो खालके भावनाहरूले आराम साथले हामीलाई डोर्याउँछ। तर जो महापुरुषहरू जसले डिसिप्लिनमा रहेर मन र चित्तलाई एकै समान पारेर जो मेडिटेसन गर्नुहुन्छ, जो आफ्नो निरन्तर गर्ने कर्मलाई सधैँ गर्नुहुन्छ, किनभने कि निरन्तर कर्म गर्न सजिलो छैन। जब पनि डिसिसन अथवा कुनै पनि डिसिप्लिन तपाईँले फलो गर्नुहुन्छ, तपाईँलाई माइन्डले हरदम तपाईँलाई कन्ट्रोल गर्ने कोसिस गर्छ। जस्तै तपाईँले एउटा इक्जाम्पलको लागि तपाईँले यो निश्चय गर्नुभयो, अब म भोलिदेखि जिम जोइन गर्छु। हुनसक्छ 2-4 दिन तपाईँलाई एकदम जोसमा गएर तपाईँले जिम गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, तपाईँलाई मजा लाग्छ होइन, आफूलाई आफूलाई एकदम चेन्जेस भएको जस्तो लाग्छ हप्ता दिन महिनामा। तर बिस्तारै बिस्तारै त्यो एउटा जोस र जाँगर मोटिभेसन बिस्तारै हराउँदै जान्छ र तपाईँलाई सकेसम्म त्यो माइन्डले हाबी हुनु खोज्छ तपाईँको मस्तिष्कमा। र तपाईँलाई के भन्छ, ए आज छोड्दे, आज तँ रेस्ट गर, आज तेरो लागि रेस्ट डे हो, आज तेरो चिट डे, आज खाइदे यस्तो चिज। र यो चिज साधारण मान्छेलाई गर्न एकदमै गाह्रो हुन्छ। सायद 2-4 दिन मोटिभेसनको कुनै भिडियो हेरेर अथवा कसैले मोटिभेट गर्यो भन्दामा हामी गएर गर्न सजिलो छ, तर यो मोटिभेट त एउटा त्यो तेल जस्तो मात्रै हो। तर त्यो मोटिभेसन चिजलाई हामीले कन्टिन्यू गर्नको लागि हाम्रोमा एउटा डिटर्मिनेसन चाहिन्छ, एउटा धैर्य चाहिन्छ। अब यसको लागि चाहिँ हामीलाई जहिले पनि हामीले आफ्नो मेडिटेसन होस् चाहे हाम्रो डिसिप्लिन होस्, यसको माध्यमद्वारा चाहिँ हामीले आफ्नो माइन्डलाई कन्ट्रोलमा राख्न सक्नुपर्ने छ। तब मात्रै हामीले हाम्रो नित्य कर्म अथवा राम्रो कर्मलाई हामी गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि जति पनि महापुरुषहरू हुनुहुन्छ, जति पनि विद्वान मानिसहरू हुनुहुन्छ, सबैभन्दा ठुलो चिज उहाँहरूको एउटा के छ भनेदेखि उसको एउटा डिसिप्लिन र मेडिटेसन छ। जो मानिसले मेडिटेसन्स र डिसिप्लिनलाई हरदम फलो गर्छ, उहाँहरूले जहिले पनि आफ्नो माइन्डलाई कन्ट्रोल गरेको हुन्छ र उहाँहरू जहिले पनि चाहे त्यो खुसीमा खुसी होस् चाहे दुःखमा दुःख होस्, उनीहरूलाई एकै समान हुन्छ। न खुसी भयो भन्दामा एकदमै ठुलो खुसी मनाउने र दुःख भयो भन्दामा सबै कुरा छोडेर रुने हुँदैन। जस्तै हाम्रोमा एउटा नेपालीमा भनाइ छ नि, दुःख पायो भन्दामै बोरा ओढ्नु हुँदैन र सुख पायो भन्दामा सिधो कोछ्याएर सुत्नु हुँदैन भन्ने एउटा उखान मैले सुनेको थिएँ होइन। यो एकदमै लागु हुन्छ हाम्रोमा क्या। त्यसै कारणले गर्दा जो मान्छेलाई जब के भन्छ त्यसलाई हाम्रो दिमागले हाबी भएको हुन्छ हामीमाथि र हामीमाथि कन्ट्रोल गरेको हुन्छ, त्यस्तो मानिसहरूमा यस्तो खालके हामीले देख्न सक्छौँ, घृणा, रिस, राग, अरूले कुनै उन्नति गर्यो भने रिस उठ्ने, अरू खुसी देख्दा आफूलाई दुःख लाग्ने, अरूले उन्नति गरेको देख्दा आफूलाई ईर्ष्या लाग्ने, यो सबै चिजहरू केमा आउँछ भनेदेखि जब हाम्रो माइन्ड चाहिँ हामीमाथि हाबी हुन्छ। तर वेयरएज जब माइन्ड चाहिँ हाम्रो कन्ट्रोलमा रहन्छ, त्यस्तो मानिसहरू जहिले पनि अरूको खुसीमा खुसी हुने, अरूको दुःखमा दुःख हुने, अरूलाई सहयोग गर्ने, अरूको लागि केही गर्छु भनेर सोच्ने मानिसहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ जुन यो गीताको भर्स छ, मलाई लाग्छ यो गीता भगवद् गीता चाहिँ स्पेसली आफ्टर कोभिड 2020 चाहिँ मलाई लागेको होइन, किनभनेदेखि कोभिड 2020मा सबैलाई थाहा भएको कुरा हो होइन। जब कोभिड 2020को ले गर्दा धेरै प्रकारको समस्याहरू मानिसहरूमा आयो। स्पेसली फर्स्ट थिङ त के भयो भनेदेखि हामी लकडाउन भएर घरभित्र बस्यौँ, हामीलाई मेन्टली हामी सबैजना डिस्टर्ब भयौँ होइन, चाहे त्यो हामी एक्सेप्ट गरौँ या नगरौँ, सबैलाई एक प्रकारको मेन्टली सबैलाई एक प्रकारको समस्या आएकै थियो। अब त्यसले गर्दाखेरि आफ्टर पोस्ट कोभिड हेर्नुहोस् त सबैको सिचुएसन जो प्री कोभिडको जस्तो सिचुएसन कसैकोमै छैन। मानिसहरू बिस्तारै बिस्तारै प्यासन भन्ने कुरा हराएर गयो, छिटो रिसाउने, मान्छेलाई हरदम डर, हरदम केही हुन्छ भन्ने खालको एउटा चिन्ता, मानिसहरू अझै ज्यादा डिप्रेसन हुन थालेको छ, मानिसहरू अझै ज्यादा के भन्छ सोच्न थालेको छ। अब डिप्रेसन सोच्नु होइन, त्यस्तो चिजहरूले बिस्तारै बिस्तारै मान्छेको के हुन्छ जीवनमा कहिले पनि राम्रो कुरा हुँदैन। र मन हो नि त सबैभन्दा ठुलो कुरा। जब तपाईँको मन शान्ति छैन भने के हुन्छ, यस्तै सोच, डिप्रेसन, रिस, राग भन्ने कुरा आउँछ होइन। योबाट छुटकारा पाउनुको लागि के गर्नुपर्छ, तपाईँले आफ्नो मनलाई शान्त गराउनुपर्छ। र जब तपाईँको मन शान्ति हुन्छ अटोमेटिक तपाईँको दिमाग पनि शान्ति भएर जान्छ। र मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा हेर्नु भने चाहिँ मैले जबदेखि यो गीताको पाठ सुरु गरेँ होइन, हुनु त मैले लाग्छ होला तपाईँहरूलाई होइन, र उसले अब एकपल्ट गीता पढ्यो भन्दामै अब सबै कुरा जाने, त्यो मैले भनेको होइन। गीताको महत्त्व बुझ्न धेरै गाह्रो छ। यसलाई हजारचोटि पढेर हजारचोटि सुन्दा पनि सायद हामीले 1% पनि यसलाई बुझ्न गाह्रो छ। तर जति पनि मैले बुझेको छु होइन, जबदेखि मैले आफ्नो एक्सपिरियन्समा जबदेखि मैले गीतालाई पढ्न थालेँ, गीताको महत्त्वलाई मैले बुझ्ने कोसिस गरेँ होइन, तबदेखि मलाई आफूलाई पनि धेरै ठुलो चेन्जेसहरू देख्न थालेको छु। अहिले एउटा धेरै पोजिटिभ देख्न थालेको छु। कुनै पनि जस्तो पनि सिचुएसन हुन्छ होइन, त्यसलाई मैले अब हाम्रोमा दुईवटा अप्सन हुन्छ जहिले पनि, कि either you can think about negative होइन, or you can think about positive होइन र। तर तपाईँमाथि डिपेन्ड छ नि त। अब तपाईँ नेगेटिभिटी लिनुहुन्छ भने के हुन्छ, तपाईँलाई डिप्रेस्ड हुन्छ अझै। जस्तै हुन्छ नि एउटा कुनै पनि समुद्रको गहिराइ नाप्नु अझसम्म कसैले सकेको छैन, त्यस्तै हो। जब मान्छेमा नेगेटिभिटी हुन्छ, मान्छे अझै सोच्दा सोच्दा त्यसको उल्टा मतलब निकाल्दा, चाहे त्यो ठिक होस् त्यो होइन, हुँदा हुँदा मान्छे डिप्रेस हुँदा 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 मान्छे बिमार भएर मान्छेहरू अझै मर्छ पनि। जस्तै हाम्रो नेपालीमा एउटा भनाइ पनि छ नि, वनको बाघले भन्दा मनको बाघले छिटो खान्छ भन्छ नि, त्यही हो होइन। अब जुन कुरा अब भएकै छैन, जुन कुरा हुँदै होइन, तर हामी नेगेटिभिटीमा पस्यौँ भने के हुन्छ, त्यो कुरालाई हामीले एउटा रियालिटी बनाएर छोडिदिन्छौँ होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ इन्स्टेड अफ नेगेटिभिटी चाहिँ हामीले पोजिटिभ सोच्यौँ। अब त्यो जुन कुरा तपाईँमा भयो, चाहे त्यो जस्तै नराम्रो किन नहोस् होइन, तर हामीले यसलाई पोजिटिभिटी ल्यायो भने के हुन्छ भन्दाखेरि तपाईँको सोचाइ पनि पोजिटिभिटी हुन्छ, तपाईँलाई रिस पनि उठ्दैन होइन। त्यो चिजलाई तपाईँले भन्नुभन्दा अगाडि अथवा केही गर्नुभन्दा अगाडि तपाईँले दुईपल्ट सोच्नुहुन्छ होइन। जब जब हाम्रो मन शान्ति हुन्छ होइन, तबसम्म के हुन्छ, हामीले राम्रोसँगले सोच्नु सक्छ, राम्रोसँगले त्यसको कुनै पनि हामीले कर्म गर्नु सक्छौँ। जब हामी रिसमा हुन्छौँ, जब हाम्रो मन शान्ति हुँदैन, तब तब जहिले पनि हामीले एकदम गलत डिसिसन लिन्छ। त्यही कारणले भन्छ नि, जब मान्छे एकदम रिस भएको टाइममा कहिले पनि डिसिसन नलिनु भन्छ। जब जब मान्छे खुसी भएको टाइममा कहिले पनि कसैलाई वचन नदिनु भन्छ। जब जब मान्छे दुखी छ तब तब कहिले पनि आफूले आफूलाई म अबदेखि यो गर्दिनँ भन्ने कहिले पनि नभन्नु अरे। किनभने त्यो चिज के हुन्छ, जब तपाईँ त्यो स्टेजबाट निस्किनुहुन्छ, तपाईँलाई के हुन्छ भनेदेखि तपाईँलाई आफूलाई आफूलाई एउटा के भन्नु, एउटा नराम्रो फिल मात्रै हुन्छ। किनभने रिसमा बोलेको शब्द तपाईँले के बोल्नुभयो भयो, त्यो तपाईँ थिएन नि त, तपाईँको त्यो रिसले गर्दा तपाईँले के भन्नुभयो। तर तपाईँको रिस सक्यो, तपाईँलाई के हुन्छ, गिल्टी फिल मात्रै हुन्छ नि त, ला मैले किन भनेछु होइन। अथवा खुसीको टाइममा तपाईँलाई कसैलाई दिनुभयो, ल म यस्तो गरिदिन्छु भनेर, तर तपाईँ जब फेरि रियालिटीमा आएर जब तपाईँ सम्म स्थलमा आइपुग्नुभयो, तब तपाईँलाई रियलाइज हुन्छ, ला मैले कस्तो खालको वचन दिएछु, त्यो त मैले पुरै गर्नु नसक्ने भएछु। अथवा तपाईँ दुखीको टाइममा अबदेखि म यो गर्दिनँ यो गर्दिनँ भनेर गरेको एउटा प्रणय के हुन्छ, जब तपाईँ सम्ममा आइपुग्नुहुन्छ, ला मैले कस्तो खालको निर्णय लिएछु भनिन्छ नि। त्यसै कारणले गर्दा हामीले रिस, खुसी र दुःखको टाइममा हामीले कहिले पनि केही गर्नुहुन्न। अब जब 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 भन्छ नि, अब रिस उठ्छ, एउटा चिज हामीले गर्नु सक्नुपर्छ, के हो? वेट, एकछिन पर्खिनुहोस्, 5 मिनट पर्खिनुहोस्, के हुन्छ? तपाईँले आफूलाई आफूलाई टाइम दिनुहुन्छ, अटोमेटिक के हुन्छ? कसैले तपाईँलाई के भन्यो तर तपाईँले वेट गर्नुभयो आफ्नो माइन्ड, अटोमेटिक तपाईँले एकछिन पज गर्नुभयो आफूलाई आफूलाई, एकछिन टाढो लानुभयो तपाईँले आफूलाई आफूलाई, के हुन्छ? एकछिन बादमा तपाईँको रिस पनि मरिहाल्छ। त्यो भन्ने मान्छेलाई पनि के लाग्छ, ला मैले के भनेछु भन्ने उल्टै फिलिङ हुन्छ नि त, होइन? सबभन्दा ठुलो कुरा तपाईँलाई जब रिस उठ्छ एउटा चिज तपाईँले गर्नुपर्छ, त्यो हो वेट। पर्खिनुहोस्, एकछिन टाइम दिनुहोस्, त्यसलाई तपाईँले रियाक्सन नलिनुहोस्, अटोमेटिकली तपाईँको जिन्दगीमा राम्रो हुन्छ। र यही चिज चाहिँ यहाँनिर अहिले गीतामा कुरा भइरहेछ नि त, होइन? जब जब हामी रिसाउँछौँ, जब जब हामीमा एउटा नराम्रो डिप्रेसन हुन्छ, हाम्रो माइन्ड हामीदेखि धेरै टाढो भएको हुन्छ र हामीलाई माइन्डले कहाँतिर लिड गर्छ? जहिले पनि नेगेटिभिटीपट्टि लिड गर्छ। रक्सी खाने, नराम्रो एउटा समूह, साथीहरूको समूह बनाउने, नराम्रो सोच भएको मान्छेसँग भेटाउने, नराम्रो क्रियाकलापमा हामीलाई घुसाउने गर्छ। तर जब तपाईँको मन शान्ति हुन्छ, होइन, जब जब तपाईँको मन एकदमै के भन्छ स्थिर हुन्छ, जब तपाईँ खुसी हुनुहुन्छ, तपाईँलाई जहिले पनि पोजिटिभिटी नै तपाईँलाई सोच हुन्छ। त्यसै कारणले गर्दा जुन भगवद् गीतामा श्रीकृष्णले च्याप्टर 6 को 5 र 6 भर्समा जे भनेको छ, त्यो चाहिँ मलाई लाग्छ अहिलेको लागि चाहिँ, अहिलेको कन्टेक्समा चाहिँ एकदमै भन्दा पनि एकदमै एकदमै इम्पोर्टेन्ट चिज हो। त्यसै कारणले गर्दा म आफ्नो प्रायः विशेष गरेर हाम्रो सारा नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा जो पनि हुन्छ होइन, जसलाई पढ्नु सक्छ अथवा पढ्नु सक्दैन भने कसैको माध्यमबाट पनि श्रीमद् गीतालाई पढ्नुहोस्, त्यसलाई बुझ्ने कोसिस गर्नुहोस्। तपाईँ बुझ्नुहुन्न त अझै यहाँनिर त अहिले त अडियो बुकहरू पनि एभाइलेबल छ, जो म आफै पनि युज गरिरहेको छु। अझै पनि त्यो भगवद् गीतालाई मैले अझै सुनिरहेको छु, रिवाइन्ड गरी गरी त्यो सुन्दैछु, अझै पनि मैले प्रयास गरिरहेको छु, हरेक चिजलाई भित्रबाट बुझ्ने मैले कोसिस गरिरहेको छु। समुद्र हो नि त एउटा भगवद् गीता त समुद्र, जहाँबाट हामीले त्यसबाट मोती निकाल्न सक्नुपर्छ नि त। र त्यही मोतीमा यो एउटा मोती हो जसले चाहिँ हामीलाई माइन्डको बारेमा चाहिँ हामीलाई अहिले एउटा हामीलाई यहाँनिर ज्ञान दिइरहेको छ। र यो पोडकास्टिङमा मेरो पहिलो पोडकास्टिङ मैले इङ्ग्लिसमा गरेको थिएँ होइन, डिट्याचमेन्टको। त्यसैको फलोअपमा चाहिँ मैले यो माइन्डको पनि एउटा गरेको छु। यस्तै चिजहरू ल्याउँदै मैले आफ्नो एक्सपिरियन्स अनुसार मैले यो भन्न चाहेको होइन कि मैले सबै पढेँ, मलाई सबै ज्ञान छ, बुद्धि छ, यो होइन। मैले तर आफ्नो एक्सपिरियन्स र यो चिज चाहिँ एकदम अनिवार्य छ हाम्रो नेपाली समाजमा पनि। हामी आज कहाँ गइरहेको छौँ, कता गइरहेको छौँ, हेर्दाखेरि पनि दुःख लाग्छ अहिले होइन। त्यसै कारणले गर्दा मलाई लाग्छ यो चिज एकदम अनिवार्य छ। हाम्रो छोरा छोरी, भाइ बहिनी, दिदी दाजु सबैले पढ्नुपर्छ, हाम्रो समाजलाई जागरुक बनाउनुपर्छ, हाम्रो समाजमा पनि नयाँ चिज ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्न थालिसकेको छ। जबसम्म हामीले आफ्नो भाषा, आफ्नो संस्कृति, हाम्रो धर्मलाई बचाउन सक्दैनौँ, तबसम्म हामी केही पनि हुँदैनौँ। भोलिको दिनमा गएर हामी विलिन हुन्छौँ, न नेपाली रहन्छौँ, न त गएर अङ्ग्रेजी नै हुन्छौँ, न त गएर केही नै हुन्छौँ। आफ्नो भाषा बचाउनुपर्छ, आफ्नो संस्कृति बचाउनुपर्छ, आफ्नो धर्मलाई बचाउनुपर्छ, तब मात्रै भोलि गएर हामी आउने भावी पिँढीले पनि यो चिजलाई सङ्ग्रह गर्दै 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 जानेछ। र यही चिज चाहिँ आजको पोडकास्टिङमा मलाई धेरै भन्नु मन लागेको थिएन र यो मेरो सेकेन्ड एपिसोड हो होइन। यसको फलोअपको लागि म अझै अब आउने दिनहरूमा यस्तै भगवद् गीताको अरू चिजहरूलाई होइन, जुन वर्ड्सहरूलाई चाहिँ मलाई एकदमै मनमा छुएको र जस्तो प्रकारले मैले बुझेको छु होइन, त्यस्तो प्रकारले तपाईँहरूलाई बुझाउने म कोसिस गर्नेछु भन्दै आजलाई यति नै। धन्यवाद।